सामान्य सभामुख महोदय, रोम जलिरहेको थियो, निरोले बाँसुरी बजाइराखेको थियो। त्यस्तै आज जताततै गरिबी, मजदुर र किसान, उत्पीडन समुदायहरू, थारू, मधेसी, जनजाति, महिला, मुस्लिम, पिछडिएका क्षेत्र, कर्णाली या अन्य क्षेत्रका मानिसहरू सबैबाट अन्याय परिरहेको छन्। अझ भन्नुपर्दा आज लाखौँ मिटर ब्याजीहरू तपाईँ मिटर ब्याजीबाट पीडित छन्, तिनीहरू अहिलेसम्म न्याय पाएका छैनन्। लाखौँ तपाईँलाई सहकारी संस्थाहरूमा खाइ नपाई जम्मा गरेका पैसाहरू न फिर्ता हुन्छन् न पीडकलाई कारवाही हुन्छन्। त्यस्तै लाखौँ मजदुरहरू आज न्यायविहीन छन्। यी सबै कुरा हेर्दाखेरि सरकारले त्यस कुरामा ध्यान दिइराखेको छैन सभामुख महोदय। अझ भन्नुपर्दा न त भ्रष्टाचारको धर्म हुन्छ, न जात हुन्छ, न समुदाय हुन्छ, न लिङ्ग हुन्छ। अझ अहिलेको सरकारमा देखिएको क्याबिनेटमा विशेष गरेर एउटा मन्त्रीलाई मात्रै कुनै किसिमको कारबाही या फिर्ता बोलाएको रहेछ। त्यहीसँग जोडिएका कयौँ मन्त्रीहरू आजसम्म कुनै सरकारले न निलम्बन गरेको छ न कारबाही गरेको छ। त्यसको बारेमा जवाब दिनुपर्छ कि पर्दैन सरकारले? त्यस्तै सभामुख महोदय, आज सङ्घीय निजामती सेवा ऐन कयौँदेखि लिएर तपाईँलाई चाहिँ बल्ल बनेको, त्यसमा कुलिन पिरियडसँग देखिएको र छानबिन समिति बन्दा पनि स्वयं प्रधानमन्त्रीकै चासोको र त्यसमा संलग्न छ भन्ने विषयवस्तु पनि आइराखेको छ। अझ लाखौँ शिक्षकहरूसँग वार्ता गरेको, शिक्षकहरूलाई न्याय दिने शिक्षा विधेयक आज कता हराएका छन्, त्यो पनि प्राप्त गरेका छैनन् सभामुख महोदय। त्यसो यो देशमा जताततै भ्रष्टाचार, जताततै अनियमितता, जताततै यत्र त्यत्र जनताको कुनै कुरा पनि आज सुनवाई भइराखेको छैन। आज तराईमा जानुहोस्, किसानहरूले मल पाएको छैनन्। मजदुरको कुरा अघि नै भने, त्यस्तै आज मधेसमा जानुहोस्, खानेपानी पाएका छैनन्। आज हुम्ला जुम्लादेखि कयौँ ठाउँमा बाटोघाटो हिँड्ने अवस्था पनि छैन। सरकार के हेरिराखेको छ सभामुख महोदय? आज सरकारले गर्नु।
मान्य सदस्य अब्दुल खान।